बैतडीकी दिपाले 15 वर्षको कलिलो उमेरमै जुम्ल्याहा बच्चा जन्माइन्। बैतडीमा एक महिलाले 15 वर्षमै दुई छोरालाई जन्म दिएकी छिन्। जिल्लाको पाटन नगरपालिका 9 किचारा बस्ने दिपा लावडले 15 वर्षकै उमेरमा दुई जुम्ल्याहा छोरालाई जन्माएकी हुन्। 14 वर्षको उमेरमा बाल विवाह गरेकी दिपाले कलिलो उमेरमै बच्चा पाएकी हुन्। पढ्ने तथा खेल्ने उमेरमै उनी अब बच्चा हुर्काउने भएकी छिन्। डडेलधुरा अस्पतालमा उनले दुई बच्चा पाएकी हुन्। उनका श्रीमान 18 वर्षका भए। उनले नेपाली नागरिकता अब पाउनेछन्। लावटको आर्थिक अवस्था नाजुक रहेको पाटन नगरपालिका 9 मा कार्यरत सामुदायिक मनोसामाजिक कार्यकर्ता लक्ष्मी विष्टले बताइन्। काठमाडौँ महानगरपालिका 14 कलङ्की घर भएका समाजसेवी सहदेव प्रसाद सापकोटाले लावटको परिवारलाई न्यानो लुगा, खाद्यान्नका सामग्री र नगद 10,000 रुपैयाँ सहयोग गरेका छन्। सङ्गम पब्लिकेसनका प्रबन्धक निर्देशक समेत रहेका सापकोटाले सुदूरपश्चिमका दर्जनौं परिवारलाई सहयोग उपलब्ध गराइसकेका छन्। पाटन नगरपालिका 9 का सामुदायिक मनोसामाजिक कार्यकर्ता लक्ष्मी विष्ट, वडा नम्बर 8 का मनोसामाजिक कार्यकर्ता भुवी विष्ट र जिल्ला अस्पताल बैतडीको एक उद्धार संकट व्यवस्थापन केन्द्रका मामला व्यवस्थापक माया भट्ट सहितको टोलीले सो रकम सहित न्यानो लुगा र खाद्यान्नको सामान शनिबार दिपाको घरमै पुगेर हस्तान्तरण गरेका हुन्। यसअघि पनि सापकोटा आफूले सहयोग उपलब्ध गराएको परिवारको अवस्था बुझ्न बैतडी पुगेका थिए।